दर्शकवृन्द, तपाईँलाई पत्ता नलाग्न सक्छ कि यहाँ जीवित भगवान पढ्न आउँदै हुनुहुन्छ। हनुमान स्थान गढबहालमा रहेको ग्रिन पिस कोएड स्कुलमा आजबाट पूर्व कुमारी मतिना शाक्य कक्षा 7 मा अध्ययन गर्नका निमित्त पढ्न आउनुभएको छ। काठमाडौँको भोटेबहाल स्थित ग्रिन पिस कोएड स्कुलमा भर्ना भएकी पूर्व कुमारी मतिनालाई कुमारी घरमा रहँदा पनि सोही विद्यालय अध्ययन गराउने अवसर पाएको थियो। एउटा परम्परागत चलनको सबैभन्दा राम्रो सम्मानको रूपमा विदेशीहरूले समेत कुमारीको सम्मान गर्दै आएका छन्। त्यही अध्याय पुरा गरेको मतिनाले अब अन्य सामान्य विद्यार्थी झैँ सामान्य जीवन आरम्भ गरेकी छिन्। सोमबार पहिलोपटक विद्यालय पुग्दा विद्यार्थी तथा शिक्षकले मतिनाको भव्य स्वागत गरेका थिए। कुमारीको रूपमा रहँदा मतिनालाई स्कुल जान छुट थिएन, तर सोमबारबाट भने उनलाई यो अवसर जुरेको छ। मतिनाको स्कुल पहिलो दिन भए पनि उनले नर्सरी कक्षामा भने बस्न पर्ने छैन, किनकि उनले नर्सरीदेखिको कक्षा 7 सम्मको पढाइ भने कुमारी घरमा नै पुरा गरेकी थिइन्। विद्यालयले सोमबार मतिनाको पहिलो दिन भएकोले स्वागत कार्यक्रमसहित कक्षामा प्रवेश गराएको थियो। विद्यालयकी प्रिन्सिपल पेमा योन्जनले शाक्यले स्कुलमा सहज बनाउन उनलाई सामान्य विद्यार्थीकै व्यवहार गर्ने र नियमित रूपमा समय बढाउँदै विद्यालयमा बस्ने बानी पारिने जानकारी दिनुभयो। तपाईँहरूले गर्ने जो अरू विद्यार्थीलाई गर्ने व्यवहार र जीवित कुमारी जो पूर्व कुमारी भनौँ उहाँलाई गर्ने व्यवहारमा के फरक पर्न सक्छ?
फरक त धेरै पर्छ, किन उहाँ चाहिँ पहिला जीवित हुनुहुन्थ्यो, जीवित देवीको रूपमा सबैले उहाँलाई चाहिँ जमिनमा खुट्टा पनि टेक्नु पाउनु भएको थिएन। अब उहाँ चाहिँ अहिले यसरी आउनु भएको छ, केही असर त पर्छै पर्छ। उहाँलाई हामीले अहिले स्पेसल ट्रिट त गर्दै जान्छौँ, बिस्तारो बिस्तारो हामी उहाँलाई नर्मलमा ल्याउँछौँ।
मतिना पूर्व कुमारीको हैसियतमा स्कुल आउँदा सरकारले उनको पढाइ खर्चको लागि गरेको सहयोग कम भएको मतिनाको बुबाको गुनासो छ।
हामीले त्यो अहिले बढ्दो आर्थिक स्थिति अनुसार अहिलेको शैक्षिक महसुल अनुसार त्यो पुग्दैन। हामीले राज्यलाई माग गरेका थियौँ, स्कुलले पनि त्यही अनुसार पनि माग बिल पठाएका थियौँ, तर राज्यले हाम्रो चाहिँ सुनवाई गरेन। त्यही 70,000 कम भए पनि स्कुलले त्यही अनुसारले उहाँको शिक्षा दीक्षामा सबै स्कुलले आफ्नै बिहोर्नु पर्यो, स्कुलले नै बिहोरेर शिक्षा भयो।
नेपाली समाजले पूर्व कुमारीहरूलाई पनि उही सम्मानित नजरले हेर्दै आएको छ। कुमारी भइसकेपछि उनीहरूले जिन्दगीभर विभिन्न नियम र अनुशासनहरूको पालना गर्नुपर्छ। त्यसैले पनि कुमारीको बारेमा समाज अझै नतमस्तक छ। सम्मान र मानमा कुनै कमी आउन दिएको छैन। दर्शकवृन्द, यतिखेर हनुमान स्थान मार्गको गणबहालमा रहेको स्कुलमा मतिना शाक्य, पूर्व कुमारी मतिना शाक्य 7 कक्षामा अध्ययन गर्न आइसक्नु भएको छ र यतिखेर कक्षामा बसेर अरू साबिकका साथीहरू जस्तै गरेर पढ्नका लागि जीवित कुमारी लिभिङ गर्लको रूपमा सबैले मानिआएका मतिना शाक्य अहिले क्लासमा पढिरहनु भएको छ। क्यामेरा पर्सन केदार र अनिलका साथ टिभी जर्नलिस्ट यादव देवकोटा, काठमाडौँ।